कतो भन्दा धेरै त भुस्निस् कि क्या हो यो बाउ? के हो यो? के भन्छ यसलाई के गरेको भने यहाँ गुरुङ लेखेको थिएँ, यता निर्दोष पनि लेखेको थिएँ। हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई फेरि पनि मेरो अन्जना युट्युब च्यानलमा स्वागत छ। हिजो अस्ति चाहिँ घाममा चाहिँ यो नल सुकाएको, अब चाहिँ यो नलहरू बोकेर घर लाने हो। यहाँ सुकिसक्यो नि त। ए त्यो अस्ति त त्यो चिसोले पुरै कुहिन्छ भनेर यता सुकाएर राखेको, अब यिनीहरू सबै सुकिसक्यो, अब घर लाने हो, घर लगाएर राख्ने हो। ठुलो मम्मीले चाहिँ त्यहाँ मुठा बाँध्दै हुनुहुन्छ, म चाहिँ यहाँ बसेको छु। ठुलो मम्मीले बान्ने, मैले बोक्ने हो कि, त्यही भएर चाहिँ म बसिरहेको। आऊ किन चढेको र त्यहाँ माथि फेरि? यो चाहिँ झर्दैछ है, यो कहाँबाट आएर बसेको रहेछ कि यता ऊ झऱ्यो, म लिन जान्छु। आऊ के आऊ, अब पुरै कुँडो लाउँछ क्या हो। इस कहाँबाट आएको रहेछ कि? आचा भाग्यो। आऊ सुरी। ठुलो मम्मीले फेरि आफ्नो घर लाने भने तर यो अलिक बाठै रहेछ यो। आऊ के म्याउ म्याउ हो र यहाँ आऊ, कताबाट आएर बसिरहेछ यहाँ। म्याउ आइज न। आऊ आइज। यो पनि पुरै कुँडे पुरै झार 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 भएर रहेछ यो पनि, कस्तो क्युट रहेछ भाइ। ठुलो मामा ए लिएर जाऊ रे, अझै ल्याउ ल्याउ लिएर जाऊ रे। यो पनि पुरै कुँडै कुँडो भयो। देख्न सक्नुहुन्छ यो पनि कुरै कुरो भएछ। आमा कस्तो मजाले पल्टेको। सुत सुत। ठुलो मम्मीले चाहिँ आफ्नो घर लिएर जाऊ भने म लिएर गइदिने हो। ए बा म्याउ। ठुलो मम्मीको घर आला नि यो। ठुलो मम्मीले चाहिँ त्यहाँ मलाई भारी हालिदिनु भयो। यहाँ मैले अस्ति हाम्रो नाम लेखेर गएको थिएँ न। ए यहाँ मैले अस्ति मेरो नाम लेखेर गएको, तर अलि लेख्ने नदोहोरेर के माया गुरुङ लेखेको थिएँ, यता निर्दोष पनि लेखेको थिएँ। कता कता गयो त निर्दोष फेरि?
उति यहाँ यसो
यी यहाँ फेरि नाम लेखेको थिएँ के मैले।
बाउलाई अस्तिको फोटो देखा।
त्यो बाउलाई जस्तै हो। म त यो उस खोल्नु पर्यो भयो माथिको, गर्मी भयो त्यही पनि लास्टै।
के
ए बा तल झर्नु जल झऱ्यौँ हामी दुईजना न। तिमीलाई ठुलो मम्मीले तिम्रो आफ्नो घर लिएर जाऊ भनेको के। यो ठुलो मम्मीले पाल्ने गरे कि यसलाई त्यहाँ भेट्टाएको हामीले, ठुलो मम्मीले पाल्ने रे। अनि त्यही भएर चाहिँ हिजो अस्ति चाहिँ डल के यो नल सुकाएर राखेको थियो त्यतातिर, अब चाहिँ यो नल सुक्यो, त्यही भएर अनि फेरि यसलाई घरतिर लान लागेको यो नललाई, नलको भारीलाई। ए बाबा नलको भारी सँगसँगै यो पनि बोक्नु पर्यो। म चाहिँ भारी छोडेर नि फर्किएँ। अनि ठुलो मम्मीलाई पानी लिएर आएको छु। अनि त्यसपछि अहिले चाहिँ मैले जाने बेलामा डोरी छोडेको थिएँ कि, अहिले चाहिँ म दुइटै डोरी नाम्रो बोकेर आएको छु। ठुलो मम्मीले त्यहाँ मलाई भारी रेडी बनाएर राखिसक्नु भएको रहेछ। भारी रेडी बनाएर आफू चाहिँ के गरेर बस्नुभयो त्यहाँ। ल ल ल ल उहाँ बसिरहनु भयो भारी बनाएर। म त भारी फाल्ने बेला त भारी सँगसँगै पल्टेर गोबर आँसु लाउनु पानी लाउनु,
के खान्छ पकाएनौ तिमीले?
मैले खाएर आएको। यहाँ गोरु छ क्या यहाँनिर? यहाँ एउटा भारी बनाइराखिसक्नु भयो रहेछ। यो चाहिँ के हो त? यो घाँस।
ए त्यो बिरालो त बिचरा झ्यालबाट हात निकालेर म्याउ म्याउ गर्दै बस्यो। नहाँस न, झन् मलाई हाँसो लाग्यो। हेर न झन्। हामीले अब बोकेर भ्यायौँ, बिहान दिउँसोदेखि बोकेको रात परिसक्यो। अब चाहिँ यति छ, सबैजनालाई तिनजनालाई नै एकुन भारी पुग्छ। अब एकुनजनालाई एकुन भारी पुग्छ, तिनजनालाई एकुन भारी पुग्छ। ऊ पारी पारी फेरि के लगा मल राखेको छ, मल। रात परिसक्यो क्या झमक्कै। बाबाले पनि ठटाउनु भयो।
छोरालाई सम्झिँदै
ठुलो बाबा त्यहाँ हेर्दै बस्नु
बल्ल खायो।
कति सजिलो भएको थियो, कोदो सुकाइदिने, कोदो उठाइदिने, फर्काइदिने, कुखुरा धराइदिने गर्नुभएको थियो।
भएको नभएको त कहाँ हुन्छ त नि फरक त। कालो छैन भाइ, कोदो
बिचरा बोल्नु न, कालो छैन गाई चाहिँ के अरे सेतो ह, सेतै कोदो होइन रे यो, सेतो कोदो होइन रे यो।
त्यो कुहेको कालो हुन्छ के रे? नकुहे कुहेन त यो कोदो त होइन।
कुहिएको छैन गाई त्यो चाहिँ।
यहाँ त
हामीले कुना दिया छैन गाइज, हाम्रो कोदो यस्तो सेतो छ है,
अर्काले नि जाने।
यस्तो सेतो छ, यस्तो सेतो छ।
छोटो छोटो बाइकमा लिएर जाने पनि
त्यसलाई चालेर बोरामा राख्ने गाइज, त्यसपछि राम्रो दिन पारेर नुहाइ खाएर ढेँडो खाने, कति मिठो होला।
कोदो निखाने ठुलो मम्मीको टेक्नोलोजी या। मास्क लगाइदियो, मास्क लगाउनु।
अन्त बाजेकोमा त छैन क्या सुन्तला होइन र?
अलिअलि झारिदिन्छु भन्नुभएको थियो कि, त्यही नै अर्काले टिपेर खाएर भ्याउनु लाग्यो, म काममा हिँडेको भन्नु। गएको छैन कि भुसमा यति अलिअलि मात्रै हेर्नु त, यी गएन कि अलिअलि मात्रै
त्यही भन्नुपर्छ न।
यहीँ हालिदिउँ।
त्यो त।
मैले चाल्ने, मैले निफान्ने, अनि भुस चाहिँ यतातिर छ। अहिले चाहिँ यति निफानेर भ्यायौँ, त्यसपछि हामी खाना खान सुरु गऱ्यौँ। अब चाहिँ खाना खाएर फेरि काम कन्टिन्यू गर्ने हो। अझै ठुलो मम्मीको यति धेरै कोदोहरू ठटाउन नै छ। अनि हामीले चाहिँ यो चाल्न थालेको कोदो चाहिँ आज बोरामा हालेर राखेको 3-4 दिन भइसक्यो कि। अनि त्यसपछि नचालिकन त्यत्तिकै बोरामा हालेर राख्यो भने कोदो कालो हुन्छ अरे, बिग्रिन्छ गरे कि। अनि त्यही भएर अनि कोदो बिग्रिन्छ भनेर चाहिँ हामीले कोदो चाल्न सुरु गरेको। साथीहरू, हाम्रो ठुलो मम्मीले चाहिँ यहाँ रौसी पनि पार्नुहुन्छ हो। अनि त्यसपछि यहाँ मैले पानी फेर्न लगाएको, रौसी खाने भए आउनै हो क्या हाम्रो गाउँतिर।
बोल्यो त हौ मलाई त, हेर्नु त लोकल रौसी। ए यसमा हालिदिन्छु। पानी फेर्नु पऱ्यो क्या, म ठुलो मम्मी चाहिँ उहाँ बिजी हुनुहुन्छ, भ्याउनु भएको छैन, त्यही भएर मैले फेरिदिने पानी। चिसो पानी। ए पानी त आगोमा खसेर। यो उसहरू पुरै हजुरहरूले धुलो धुलो देख्नु भएको होला, तर मैले चाहिँ यहाँ अघि के भन्थ्यो कोदो निभाउने थिएँ नि त, यही भुस लाएको हो यो सबै ज्यानभरि। थके लाग्यो, त्यही भएर एकछिन रेस्ट गरेको। चल्दा चल्दा यस्तोहरू पनि दुखेको थियो यस्तो। अनि त्यहाँ हामीले हिजो यति धेरै नल बोकेको थियौँ यहाँ, त्यो नलको चाहिँ यहाँ आज टौवा हाल्न लाउनु भयो, टौवा भएन। हामीले हिजो यति धेरै नल बोकेको थियौँ, अनि त्यो उता त पराल पनि हो, त्यसको चाहिँ टौवा हाल्न लगाएको। ठुलो मम्मीहरूले चाहिँ टौवा हाल्न लाउनु भएको छ। म चाहिँ यता काम गर्ने हो, मेरो काम। एकछिन चाहिँ म रेस्ट गरेको कि अझै यति धेरै कोदो के भन्छ अरे ठटाउनु छ। यो मास्क लगाएन भने चाहिँ पुरै धुलो मुखमा नाकमा जान्छ नि त, अनि बिरामी हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो मास्क लगाएको। त्यो मास्क लगाए पनि यता यता जताततै लगाइयो, अब ए पुरै कपडाहरूमा लगाइयो धुलो। यो भुस हो क्या, भुस पनि यति मात्रै बाँकी छ, त्यही भएर रेस्ट गरेको। यति धेरै चालिसकेछ, अनि कोही चाहिँ भित्र बोरामा छ। अहिले चाहिँ यति नै हो। अनि ठुलो मम्मीले यता काम पनि गर्ने, यता रौसी पनि पार्ने,
चप्पल लाग्यो यता काँडा।
रौसी पार्ने ठाउँ है। ठुलो मम्मीले यहाँ रौसी पारिराख्नु भयो, अनि त्यहाँ चाहिँ ढोलहरू जम्मा गरिराख्नु भयो। म चाहिँ यहाँ एकछिन काम सकेर यसो यता आइदिएको। अनि ठुलो मम्मीको मलाई चाहिँ यो फुल कस्तो राम्रो लाग्यो कि हेर्नु न, यो कस्तो राम्रो छ यो फुल, कलर पनि रातो पनि होइन, यो कलेजी कलरको। अनि हेर्नु न यो कस्तो राम्रो छ, यो भर्खर फोक्का भइरहेको रहेछ, राम्रो लाग्यो मलाई चाहिँ यो। अनि अघि चाहिँ त्यहाँ टौवा हालिराख्नु भएको थियो, अनि त्यो टौवा हालेर भ्याएर चाहिँ आफ्नो आफ्नो घर जानुभयो सबैजना। म हजुरहरूलाई टौवा देखाउँछु। टौवा देखाउनु कुनै नौलो कुरा होइन, फेरि पनि अघि टौवा हामीले हिजो नल बोकेको, अनि नल त्यसपछि ठुलो मम्मीले चाहिँ त्यो पराल नलको र परालको टौवा हो कि यो। अनि हाम्रो ठुलो मम्मी गएर त कुखुरा पनि कति धेरै छ, कुखुरा पनि छ बाहिर बेसी के खै सुप हो कता राखेर मैले ऊ आफूले त्यहाँ खुर्सानी सुकाइसक्नु भएको छ क्या। ए होइन, ऊ त्यहाँ रहेछ, ऊ यहाँ
यो हालम
मैले चाल्छु क्या राख्नु। अब उता जानु हजुर, रौसी पार्ने ठाउँतिर मैले चाल्छु।
भुसो उठाउनु पर्यो,
अब त्यसपछि अब यहाँ अरू त केही छैन त्यस्तो नौलो कुरो भन्नलाई। अब
हेर्नु डस्टबिन यता फ्याँकेको म यो भुसो उठाउनु।
घसी एउटा केमा फालिदिनु भएको ठुलो मम्मी, यो चौका
उके
सुपमा।
के यता पछाडि
ए यसमा
भुसीत मात्रै अनि त आफ्नो मात्रै हुन्छ।
भुससँग मात्रै खाने हो क्या?
भुसै खायो हुन्छ कुँडो चाहिँ भैँसीले चाहिँ क्या। पागल मनको अघि यो गीतमा टिकटक गराएको मुहा यही झुन्डे,
ए कुन गीतमा?
अहिले भन्नै आएन त्यो, अहिले सुनाइदिन्छु हजुरलाई मैले। मेरो माया गीत के ठुलो मेरो गीत सुन्नुभयो? दिनमा आउने सूर्यलाई त होला। सबभन्दा खेतीपातीमा दुःख हुने भनेको यो कोदो हो साथीहरू। बिउ राख्नको लागि बाँझो बारी खन्नु पर्यो हैन, अनि बारी खनिसकेपछि बिउ छर्ने हो, बिउ छर्ने हो।
हटाउन पर्यो।
अनि फेरि बिउमा झार आयो भने फेरि त्यो बिउ गोड्ने हो। अनि त्यसपछि फेरि कोदो लगाउनुको लागि के भन्छ अरे खन्ने हो होइन, पहिला चाहिँ घसेटाहरू सोर्ने, अनि त्यसपछि बाँझो बारीमा कोदो रोप्नको लागि ट्र्याक्टर लगाउने, हाते ट्र्याक्टर। अनि त्यसपछि कोदो रोपिसकेपछि के गर्ने, कोदो ठुलो भइसकेपछि फेरि कोदोमा झार आयो भने कोदो गोड्ने, अनि त्यसपछि बादल आयो भने बादल पनि धपाउने बाला लगाइसकेपछि। अनि त्यसपछि कोदो पाकेपछि कोदो काट्ने, अनि कोदो काटेपछि फेरि नल काट्ने, अनि त्यो कोदो काटेर ल्याएको कोदोलाई बोकेर घर ल्याउने, घर ल्याएर सुकाउने, 3-4 दिन लाएर सुकाउने, अनि ठटाउने। ठटाएपछि के गर्ने, यस्तै निफन्ने, चाल्ने, अनि मिलमा लगाएर पिसेर ल्याउने, अनि बल्ल मुखा हाल्ने। यस्तो दुःख छ कोदोलाई। तर फेरि यो अर्ग्यानिक खाना हो अरे क्या, अर्ग्यानिक खाना। पहिला पहिला भएर कोदो र कोदो आँटो खान खोज्थेन, आजभोलि फेरि यही कोदो र आँटो मात्रै होइन।
पहिलाको जमाना फर्केर आएको के फेरि।
भ्यायौँ, आधी भन्दा धेरै भ्यायौँ, अब अलिकति ह यो भोलि पर्सितिर भ्याइन्छ त्यो होइन ठुलो मम्मी। काम भ्याएपछि आनन्द भएर बस्न पाइन्छ क्या। त्यही भएर मलाई यो काम साँचिराख्न नि मन पर्दैन, काम साँच्ने मान्छे नि मन पर्दैन। जे काम पनि भोलि भोलि भन्छन्
ओके, मम्मीले शनिबार पुऱ्याएपछि मम्मीले
हो कि होइन मम्मी? त कसले शनिबार पुऱ्याउनु भएको थियो, आफूले छुट्टी हुन्छ भनेर तैँले गरेको भएछैन भएछैन भन्थ्यो कि,
किन नआउनु,
त्यही भन्नुभएको थियो अस्ति।
यस्तो दुःख छ कता नआउनु र।
खै बिउलाई कि केलाई भुसलाई अगाडि ल्याउनु पर्छ, ए पछाडि राख्नु पर्छ के हो भनिराख्नु भएको थियो। कता लानु भयो फेरि?
ए पर्छ
ल अब यहाँ म बढाल्छु।
बढालेर त्यो उतापट्टिको धुलो निकाल्न पर्छ सानो।
कुन धुलो?
त्यो धुलो यतापट्टि त्यो गेडा गेडा छ, त्यो ढोकाको नि ओर।
यो यो यो
ओके, कहिले
यसलाई के गर्ने रे? यसलाई निफन्ने कोदो। अब यो उस गर्ने हो कि के हो यो? के भन्छ यसलाई? के गरेको यो के गरेको भन्छ यसलाई?
उठाउनु ला।
होइन कि हँसिया किन राखेको यो?
ए त्यो त पूर्वतिर फर्काएर राख्ने थियो क्या मम्मीले।
ए हो, यति यहाँ छ अनि त्यहाँभित्र पनि छ। अब यो उसो
भुस छ कि अलिअलि। दुई पाती गर्ने रहेछ, तिन पाती हुन्छ नानी।
के लाग्यो होला नि,
के होइन के यहाँ खोजेको त्यो होइन, धन्दा मिल्यो कि मिल्दैन।
मैले मिल्छ भन्नु त मिल्छ भन्छु त। ल अब बढाल्ने सडाल्ने काम बाँकी भयो। हामीले कोदो चाहिँ थन्कायौँ,
के भयो
कोदो चाहिँ थन्कायौँ। अब यहाँ बढाल्ने काम छ। कोदो भन्दा धेरै त हाम्रो त भुस निस्क्यो क्या। हाट मम्मी, कोदो भन्दा धेरै त भुस निस्क्यो क्या हो यो भगवान्।
त्यति कोदो हुन्थ्यो भने त्यति कोदो हुन्थ्यो।
ए आमामा, भुस हेर्नु त यति धेरै छ भुस। हामी पनि मान्छे पनि धुलै धुलो भएछ। अघि झन् यहाँ जुङ्गा बनेको थियो, पुसेको निफन्द निफन्द के जुङ्गा भनेको। ल सकियो। अब हाम्रो कोदो चाहिँ कति निक्ल्यो भन्दाखेरि गएर अनि कोदो चाहिँ त्यति निस्कियो बल्ल। अनि त्यो भुस त्यति धेरै छ, अनि त्यसपछि यसको झाम्टा यहाँ यति धेरै छ। यो पनि पछि के भन्छ अरे ठटाएर यसलाई पनि निफन्ने हो। अनि यसबाट गरेर नै अलिकति त हुन्छ होला 3-4 पाथी होइन, दुई तीन पाथी जति।
यता पनि अलिक फटाउने हो।
ओ यसमा के 2-3 पाथी हुन्छ होला, भनेपछि 3 मुरी अलि धेरै हुन्छ होला नि।